एकदम रिस्क लिएर चाहिँ हामी आएका छौँ।
नमस्कार है, नमस्कार। लु पानी त परिगयो त नि, कस्तो जोडले हावा चलेको आम्मामा। है। रुखै भाँच्ला जस्तो गरेर आउँछ त। र हाम्रो पाइप चाहिँ बल्ल बल्ल भेटेको अवस्था। र हामी जानुपर्ने छ यो यतापट्टि, तर यहाँनिर पुलिसहरूले बाटो चाहिँ बन्द गरिदिनु भएको रहेछ, उता नजानु डेन्जर छ भनेर। अनि मैले कुरा राखेँ, राख्दाखेरि उहाँहरूले तपाईँहरूकै रिस्कमा अब
कैँची अब सबै झरी जाने भयो।
नाना गरी, नाना तय गरी नै।
लु लु लु, अब झर्छ होला त्यो पनि।
झर्दैन होला।
लु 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 है लु है लु है लु है लु है लु
नाना तय गरी।
ओहो, ए समात्यो।
है लु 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 ए अब झर्छ होला।
फेरि अब ठुल्ठुलो भयो।
ए झन्डै।
म निकै माथि निक्लिएर छु यहाँ डाँडामा पानी चेक गर्नको लागि। अब यहाँ यो गोरेटो पछाडि पानी चेक गरे पछाडि अब समस्या यता छ कि यता छ, समस्या कि यता छ भन्ने कुरा। यसरी पानी परेपछि हामी जङ्गल कुद्न सक्छौँ त। ल हेर्नुहोस् है, बेसारको खेती, बेसार यस्तो फुल्दो रहेछ नि, यस्तो तरिकाले फुल्दो रहेछ। हामी यति बेला सिलपाखा गाउँ निस्किरहेका छौँ र भरे घुम्दा घुम्दै रात पनि पर्न सक्छ। साथमा उता पछाडि पछाडि त हामीले मुस्किलले भए पनि बाइक ल्यायौँ, तर यहाँबाट चाहिँ अब बाइक लाने ठाउँ छैन। यो चाहिँ लुकुवा खोला हो आदरणीय मानवज्यूहरू। यो यहाँनिर है, यो ठाउँ चाहिँ त्यहाँ देखिरहेको अवस्था छ। अब त्यति माथि तपाईँहरूलाई यहाँ देखाउँछु म। यो यति बेला चाहिँ हामी झन्डीभिरमा आएका छौँ। यो झन्डीभिर पनि निकै अग्लो छ, निकै माथि छ, जहाँ कि माथिबाट हाम्रो पाइप भएकोबाट चाहिँ ओह्रालो हेर्दाखेरि सिधै यो ठाउँहरू ठाउँ ठाउँको जग्गाहरू देखिन्छ। उता सानो ढुङ्गा झऱ्यो भने सिधै यो रोडमा झर्ने गर्दछ। माथिबाट ढुङ्गाहरू एकदम तीव्र गतिमा खस्ने सम्भावनाहरू छ। अस्ति यही पर एकजना माथिबाट ढुङ्गा झरेर चाहिँ अब बितेको हो भने यता ब्याक साइड पछाडि अघि जुन भिडियोमा अलिकति देख्नुभयो त्यहीँबाट चाहिँ भनेको भनौँ न के भन्छ बुलेट बाइकसँग एकजना मिसिङ छ, छोरी चाहिँ भने बुवा चाहिँ अनकन्सियस अवस्थामा हस्पिटलमा छ भन्ने पनि सुने। अब हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र यति बेला चाहिँ यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो चाहिँ सर्दु खोलाको हो। तल सर्दु खोलामा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को यो सर्दु खोला रहेको छ र यो खोलाले निकै नै ठुलो फाँटिलो फाँट बनाएर चाहिँ बगिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र आज विशेष गरी म लगायत हामी चाहिँ कोका जाँदै गरेको अवस्था छ। तपाईँहरूलाई जानकारी गरौँ कि भारी वर्षाका कारणले गर्दाखेरि वर्षायाममा हाम्रो कोकाको पाइप अस्ति बिग्रेको थियो र हामीले बनाएका थियौँ र दुइटै बिग्रेको थियो र बनाएर पानी खसिरहेको अवस्थामा फेरि दुई दिनदेखि चाहिँ पार्ट 1 को पानी चाहिँ बन्द भएको छ। त्यो पानी कहाँ बन्द भएको छ, के भएको छ भन्ने बारेमा चाहिँ हामी के अरे खोजिरहेका छौँ। र 42-43 किलोमिटर त्यो पनि जङ्गल, पहरा, पाखा, भिर र खोलाहरूमा कहाँनिर गएको छ भन्ने कुरा पत्ता लगाउन त्यति सजिलो हुँदैन, निकै नै अप्ठ्यारो हुने गर्दछ। तपाईँले भर्खरै मात्रै सुन्नुभयो, दुधपानी खोलाले बाबु र छोरी, बुवा र छोरीलाई चाहिँ बगाएर चाहिँ अहिले हराइरहेको अवस्थामा र बुवालाई चाहिँ उद्धार गरेको भन्ने कुराहरू लगायत एकजना भिरबाट चाहिँ ढुङ्गाले लागेको खबर पनि हामीले सुनेका छौँ। तिनै ठाउँहरू हुन् अति जोखिम भएको ठाउँहरूमा हामी हिँड्नु परेको छ। आज हेरौँ मौसम अलिकति खुल्ला जस्तो लागिरहेको छ, तर के कस्तो हुन्छ। तर हामी जाने ठाउँ भनेको यो साइडतिर बादल त्यो साइडतिर निकै मडाइरहेको छ।
सम्भवतः त्यो ठाउँतिर जङ्गल भएको हुनाले वर्षा अलिक बढी नै हुने गर्दछ, यो हर कोहीलाई थाहा भएको कुरा हो। र आज हामी त्यही कारणले गर्दाखेरि चाहिँ हामी कोकाहातिर गइरहेका छौँ। हेरौँ, हामी ले टार्गेट गरेका विभिन्न ठाउँहरूमा चढ्नेछौँ, डाँडाहरू चढ्नेछौँ, खोलाहरू तर्नेछौँ, सम्भव भएसम्म हामी खोज्ने हर कोसिस गर्नेछौँ। र आजको मिति भन्नुपर्दा के अरे भदौ लागिसकेको छ, भदौ महिनाको 1 गते रहेको छ। Let's go.
ल, यति बेला चाहिँ हामी यो चतरा पुलमा आएका छौँ। तपाईँले देखिहाल्नुभयो यो सप्तकोषि रहेको छ र हामी जानुपर्ने छ यो यतापट्टि, तर यहाँनिर पुलिसहरूले बाटो चाहिँ बन्द गरिदिनु भएको रहेछ, उता नजानु डेन्जर छ भनेर। अनि मैले कुरा राखेँ, राख्दाखेरि उहाँहरूले तपाईँहरूकै रिस्कमा अब गए जानु नजानु तपाईँको रिस्क भन्नुभयो। अब हामी जानु चाहिँ जान्छौँ, तर पनि रिस्की छ यो ठाउँहरू। अब माथिबाट ढुङ्गाहरू एकदम तीव्र गतिमा खस्ने सम्भावनाहरू छ। अस्ति यही पर एकजना माथिबाट ढुङ्गा झरेर चाहिँ अब बितेको हो भने यता ब्याक साइड पछाडि अघि जुन भिडियोमा अलिकति देख्नुभयो त्यहीँबाट चाहिँ भनेको भनौँ न के भन्छ बुलेट बाइकसँग एकजना मिसिङ छ छोरी चाहिँ भने बुवा चाहिँ अनकन्सियस अवस्थामा हस्पिटलमा छ भन्ने पनि सुने हो। तर के छैन, हाम्रो यो एउटा रेस्पोन्सिबिलिटी हो, त्यसले गर्दा मात्रै हामी आफै सुरक्षित बनेर हामी जाने कोसिस गर्नेछौँ। र सप्तकोषि एकदमै बढेको छ अहिले, बढेर तीव्र गतिमा गइरहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले देखिहाल्नुभयो हामी आउने बाटोतिर जताततै जताततै भनेको पहिरै मात्रै पहिरै मात्रै पहिरै मात्रै छ। धेरै नै आज अलिकति खुला भएको छ र छ। यहाँ पानी यसरी आइरहेको छ र तपाईँहरूलाई यहाँ देखाउँछु म। यो यति बेला चाहिँ हामी झन्डीभिरमा आएका छौँ। यो झन्डीभिर पनि निकै अग्लो छ, निकै माथि छ, जहाँ कि माथिबाट हाम्रो पाइप भएकोबाट चाहिँ ओह्रालो हेर्दाखेरि सिधै यो ठाउँहरू ठाउँ ठाउँको जग्गाहरू देखिन्छ। उताबाट सानो ढुङ्गा झऱ्यो भने सिधै यो रोडमा झर्ने गर्दछ। र यहाँनिर अहिले तपाईँले जुन देखिरहनु भएको छ यो खोल्सा खोल्सीमा त पानी हुन्छ नै, तर हाम्रो यो डाँडाबाट, यो माथिको डाँडाको कोप्चोबाट माथि गएर एकदम अप्ठ्यारो ठाउँ छ, त्यहाँ बाख्राहरू पनि थुप्रो लडेर मरेको ठाउँहरू छ यो माथि, त्यो ठाउँबाट पानी आइरहेको छ। त्यही भएर के अरे हामीलाई डाउट भयो कि हाम्रो पाइप यिनीहरू गएको हुनुपर्छ। अब हामीलाई यो डाँडामा चढ्नको लागि यता कतै दायाँ बायाँ कतै ठाउँ छैन, धेरै पर पुगेपछि बाह्र क्षेत्र बाख्रा फार्मदेखि उकालो निस्केर अनि पाइपलाइन नै पाइपलाइन आउनुपर्छ। त्यही पनि अब चिप्लो छ, माटो गलेको छ होइन, अब धेरै अप्ठ्यारो नै छ छन चाहिँ। अब हेरौँ के हुन्छ। हामी यसलाई पर पानी मार्न लगाए पछाडि यो पानी यदि मऱ्यो भने हाम्रै हो भन्ने कुरा प्रमाणित हुन्छ होइन। अब मरेन भनेदेखि चाहिँ होइन भन्ने हो। त्यसको लागि हामी त्यसरी परीक्षण गर्नेछौँ। र परबाट गएर आउँ भन्दैछन् साथीहरूले माथि होइन, अब के कसो हुन्छ हेरौँ होइन। एकदमै खतरनाक, एकदमै डेन्जरस नै छ यहाँ छ। र हाम्रो पाइपलाइन भन्नुहुन्छ भने आँखाले भ्याउँदैन यहाँनिर है। यहाँ माथि माथि थियो, देखिन्छ देखिँदैन जस्तो लाग्यो। र जे होस् यो भागमा हाम्रो दुईवटा पाइप गइरहेको चाहिँ खाली आँखाले चाहिँ मैले देखिरहेको छु। थोरै थोरै, ए सरी यहाँ पो रहेछ त, यहीँ खाली आँखाले देखिरहेको छ होइन। यो यहाँनिर है, यो ठाउँ चाहिँ त्यहाँ देखिरहेको अवस्था छ। अब त्यति माथि छ क्या। फेरि जुम गरौँ त यो ठाउँ। यहाँ माथिबाट हेर्दा यही तलको रोड देखिन्छ त्यो ठाउँमा। त्यो छ यसरी यस्तो छ, त्यहाँबाट खोला यसरी बगिरहेको छ।
पहिरोहरू बाटो चाहिँ एकदम डेन्जर भएर छ। अनि हामीले चाहिँ हाम्रो रिक्समा आएको छौँ। यसरी माथिबाट झरेर पुरै रिक्स छ यहाँ, पुरै बाटोको एकदम रिक्स लिएर चाहिँ हामी आएका छौँ। त्यहाँ आउँदैछ हाम्रो अर्को गाडी। एकदम भिड छ यसरी बगाएर बिजोक छ, बिजोक छ। अनि यहाँ पनि मान्छे बसेको छ, यहाँको मान्छे पनि गइसके जस्तो छ।
हलियो भन्छ नि झरेको।
म त झरेको नि। तलतिर मासतिर भिड, यसतिर ढुङ्गा झर्दै पङ्लाङ टोङ्लै यसरी पुरै ढुङ्गै बिजोक छ नयाँ रोड हो पनि पुरै माथिबाट झऱ्यो भने सिधै बङ्गे। यत्रो यत्रो ढुङ्गा झरेर यहाँ झरिसकिरहेछ। झर पनि कोसीमा पानी परिरहेछ। सब आउने भिर यसरी बिजोक छ बाटो, बिजोक। पहिरो झन् झन् झरेर बाटो। पहिरो बङ बङ झरेर।
डेन्जर।
ल यस्तो छ बाटोको हालत। त्यो चाहिँ झन्डीभिर हो गाइज। माथिबाट यत्रो यत्रो चट्टानहरू छ। माथिबाट एउटा झऱ्यो भने सानै झऱ्यो भने पुक्लुकै बनाइन्छ पुरै रिक्स।
हामी जसरी साथीहरूलाई मैले माथि पठाएँ भिरमा जाने भयो। त्यहाँ गइसके पछाडि त्यो भिरमा केही पनि भएको रहेछ, झन्डी भिरमा। त्यसपछि हामी अगाडि बढिरहेका छौँ। अब हामी यतापट्टि चाहिँ सिन्दुरपुसातिर आइरहेका छौँ र त्यहाँदेखि शिल्पाखातिर जाँदैछौँ। र शिल्पाखातिर जानेमा यी ठाउँ ठाउँमा खोला बाढीको कारणले गर्दाखेरि बाटाघाटा पुल पछाडि सबै बन्द छन्। यहाँ पनि त्यही छ। र यहाँ चाहिँ उता पछाडि पछाडि त हामीले मुस्किलले भए पनि बाइक ल्यायौँ, तर यहाँबाट चाहिँ अब बाइक लाने ठाउँ छैन। यो चाहिँ लुकुवा खोला हो आदरणीय मानवज्यूहरू। अब हामी लुकुवा खोला तरेर शिल्पाखातिर जानेछौँ र त्यहाँबाट हामी उता उता हेर्नेछौँ। जङ्गल झोडी झाडी भएको कारणले गर्दाखेरि अब सबैतिर हामीले फटाफट हिँडेर जान पनि सक्दैनौँ। यद्यपि सक्ने ठाउँतिर हामी गएर चेक गर्दै जानेछौँ, तर हाम्रो अनुसन्धानहरू गर्दै जाने क्रममा हामी अझै मुहानतर्फ नै जानुपर्ने अवस्था आयो। तर मुहान हेर्नलाई पनि हामीले मुहानभन्दा 4 किलोमिटर यता वर पर्छ ज्यामिरे, 4 किलोमिटरसम्म चाहिँ उहाँ हिँडेर आउनुभएको छ। अब त्यहाँभन्दा यता त उहाँलाई पनि फेरि घर फर्किनु गाह्रो हुन्छ। अब हामी 39 किलोमिटरको दूरीसम्म चाहिँ जाँदै गरेको अवस्था छ। लगभग लगभग त्यही दूरीभित्र 39 किलोमिटर दूरीभन्दा पनि अब लगभग लगभग 3 किलोमिटर जतिको हाराहारीभित्र चाहिँ समस्या आएको हुनसक्ने हाम्रो अनुमान भइसकेको छ। र यहाँनिर पनि एउटा नयाँ पुल बन्दै गरेको अवस्था थियो। अब यो पुलको फाउन्डेसन कति तलसम्म गाडिएको छ, तर खोला यसरी अहिले नै यति धेरै गहिरिएको अवस्था छ। ल ल, यो तल देख्दै गरेको चाहिँ कोकाहा खोला हो। अब यहाँ हामी कोकाहा खोला भेटिसकेको अवस्था छ अहिले। यो हामी हिँडिरहेको यो ठाउँ चाहिँ काबेली राजमार्ग हो, जो किमाथाङ्गा हुँदै चाइनासँग जोडिने भनिएको काबेली रोड विभिन्न जिल्लाहरू हुँदै गएको छ, जसमा विभिन्न ठाउँमा सकिँदै गएको छ भने यो एरियातिर अन्डर कन्स्ट्रक्सन नै रहेको छ, पुलहरू बन्दै रहेको अवस्था छ। यसरी अब चाहिँ हामी सिलपाखातिर लाग्दैछौँ। अहिले भदौ महिनाको 1 गते भइरहँदाखेरि केही पनि नबग्ने खोल्सा खाल्सीतिर पनि पानी बगिरहेको देख्छ। हाम्रो पाइप पनि चुटेर यसैमा मिसिएको छ भने थाहा हुँदैन र साना साना खोला खाल्सामा पनि पानी बगि नै रहेको हुन्छ। त्यसले गर्दा नि हामीले अनुमान लगाउन चाहिँ निकै गाह्रो र निकै कष्टकर छ र सबै ठाउँतिर हामी पुगेर पाइपमा चेक गर्न सक्ने ऊ पनि छैन, तर सम्भावित ठाउँहरूमा हामी चेक गर्दै आइरहेका छौँ र यहाँ पनि हामी सिलपाखामा निस्केर चेक गर्नेछौँ। मासु खायो क्या, मासु खायो। हैट, कोका त्यत्रो भएको छ हेर्नुहोस्। हामी यति बेला सिलपाखा गाउँ निस्किरहेका छौँ र भरे घुम्दा घुम्दै रात पनि पर्न सक्छ। साथमा पानी आइदियो भने चाहिँ हामीलाई खोलाले धेरै ठाउँमा बाढीले बाटो रोक्छ र हामी हिँड्न सक्दैनौँ। आज पानी पर्दै खण्डमा हाम्रो बास भनेको यतैतिर हुने सम्भावना देखिरहेको छु मैले। र अब बाढीतिर पस्ने कुरो पनि भएन ठुलो आयो भने, त्यसले गर्दा चाहिँ हामी यति बेला गाउँतिर निस्किँदैछौँ। आतकली गर्मी छ, भदौको 1 गते। ल हेर्नुहोस् है, बेसारको खेती, बेसार यस्तो फुल्दो रहेछ है, यस्तो तरिकाले फुल्दो रहेछ। ल यो ठाउँमा बेसार र ड्रमस्टिक सजीवन केरा माया धराने बेसारको लागि फल्दो रहेकोहरू। हेर्दा हेर्दै अब हेर्नुहोस् है, यहाँ परबाट राम्रो झर्ना रहेछ हौ त्यहाँ त।
धनकुटा जिल्ला।
पानी स्याहारेर गर्नु पनि थालिसकेको अवस्था छ है। गाउँबाट यसरी केराहरू बोकेर बाह्र क्षेत्र लगेर बेच्नुहुन्छ। गाउँमा पनि दुःखै छ हौ, दुःख छ। अघि पर पनि दुईजनाले धेरै धेरै केराहरू बोकेर जाँदै हुनुहुन्थ्यो। अब के गर्ने गाउँको लाइफ। अब यहाँ पनि यत्रो खोला रहेछ, यत्रै खोलाहरू यत्रो हुन्छ है। यो भत्किन त भत्किँदैन होला। निकै अँध्यारो हुन थालिसक्यो, हामी अझै गाउँ निक्लेका छैनौँ। हो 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 हो, गाउँघर यस्तै छ है। गाउँघर जाने बाटोहरू लेउ लागेर जताततै।
What is this? This is लेउ। यहाँ टेकिस् भने चिप्लेर पुग्छ पल्लो छेउ भन्छ अरे त्यस्तै। अब चाहिँ हामी सिलपाखा गाउँ आइपुग्दै गरेको अवस्था छ।
भानु खोला पछाडि।
ल आकाश पनि गाडाङ गाडाङ गर्दैछ है, पानी आउने हो कि जस्तो हुँदैछ बा। ल यो गाउँमा आएपछि मलाई स्कुलको खातिर लागिहाल्छ। कुनै समय यो गाउँमा पनि यो स्कुलमा विद्यार्थीहरू खेल्ने गर्थे। अब तर मान्छेहरूको सोख बढ्दै गएपछि अलिकति गाउँमा दुःख नगर्ने, छोराछोरी पढाउने भन्दै सबैजना चाहिँ भनेको सहर केन्द्रीकृत भएपछि यो स्कुलहरू यो एउटा उदाहरण मात्रै हो, थुप्रै स्कुलहरू खण्डहर बन्दै गएको छ र गाउँहरू आज सुनसान बनेको छ। अब घारी नै घारी हेर्नु, अब यो गाउँको बाटो त्यस्तो छ भने यस्तो पारेको यो माथि माथिको त्यो हेर्नु त, त्यो ठाउँतिर कस्तो होला के घारी हिँड्न सकिएला पाइपलाइनमा। नो वे। हुरी आँधीसहित पानी पर्न थाल्यो। हामी गाउँ निस्किँदा निस्किँदै। ल अब त यसरी पानी परेपछि हामी जङ्गल कुद्न सक्छौँ त। ल हेर्नुहोस् गडाङ गुडुङ सहित। हो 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 हो। नमस्कार है, नमस्कार। लु पानी त परिगयो त नि। ओहो
केरा
केरा काटेर आउनुभएछ है लु जङ्गलमा।
बाँदरले खाएको होला नि।
सक्यो मऱ्यो।
म कहाँ छु?
अब उसको पालो।
जम्मा लाम्बिक
आहा मरे।
1 2 3 4 5वटा होइन गट्टी। मऱ्यो मऱ्यो मऱ्यो।
ले
अब उहाँको पालो। कसको पालो अब?
यता आऊ।
मन्दिर मोबाइल
नजिक आउँछ। दुईटै
दुइटै लागेको।
फेरि नै हुन्छ।
झरीको
हुन्छ हौ
हरि हुन्छ।
हुँदैन हुँदैन हुँदैन।
हजुर।
आहा कहाँबाट यो आयो?
ल छिटै छिटै। ए तिमीहरूको कारणले यो चाहिँ हुँदैन है।
अब झरी तामा लाम्यो।
शिक्षक
न्यानो भयो मलाई। नाना
त्यहाँभित्र पो हाल्नुपर्ने। ए
कसले ऋण बोक्छ ल?
अब मेरो ऋण मैले मेरो ऋण पहिला।
अनमोलले 5,
नानाको ऋण है।
शिक्षाले 5 है।
आहा मैले
दुईजनाले 5 5 ऋण लाग्यो। ए
म खेल्दिनँ होला क्या।
ऋण बोकेर त भाग्नु पाइँदैन।
यसलाई के भन्छ? 2 टिपे,
अब मरो।
अब 3 टिपे।
अब झर्छ होला।
ओइ
ऊ झर्छ
ए मऱ्यो भने
मेरो टर्न है। म चलाउँछु हौ।
झर्छ होला भनेको नि।
लु सानोमा कसले गट्टी खेल्नु भएको छ, यस्तो हुन्छ है गट्टी खेले चाहिँ।
मेरो टर्न। कुन
डल्लो डल्लो बेटा।
होइन, यो
है डल्लो हौ।
त्यही दिने क्या, मरि त जान्छ।
ऊ छुयो मरि त भयो।
मऱ्यो।
अब के गर्ने त नि?
म ढेपुङ होइन।
अब झऱ्यो।
झर्छ।
ऊ झऱ्यो होइन कैँची। अब सबै झरी जाने भयो।
नाना गरी नाना तपाईँको ऋण है।
लु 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 अब झर्छ होला त्यो पनि।
झर्दैन होला।
लु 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 है लु है।
नाना तपाईँको ऋण।
लु है, लु है, लु है, लु है, लु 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 लु।
ओहो ए समात्यो।
ए अब झर्छ होला।
फेरि अब छुच्चो भयो।
ए झन्नै अब छम्की, ऊ छम्की छम्की, अब एउटा झरो। ए झरेको भए मर्छ नि होइन। लु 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 लु
म दिन्छु अब।
लु घोडे थुप्रो भयो अब त।
म दिन्छु।
ए लु कति छिटो रहेछ, चलाक पो रहेछ। ऊ एक ताले होइन, लु
सुरुको दिएको चाहिँ
तिन ताले अब छुयो,
झन्डै छ।
ढ्याको। ए टुटु ढ्याको
अब त्यसले चाहिँ छुयो।
छुयो।
ढ्याको।
लु लु लु
ए लु गयो। लु त अब धारा त मेरोबाट दिन्छु।
ला।
मर्सेको। अब।
ओहो ल हेर्नुहोस् त, वा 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 वा, ल हेर्नुहोस्। म निकै माथि निक्लिएर छु यहाँ डाँडामा पानी चेक गर्नको लागि। अब यहाँ यो गोरेटो पछाडि पानी चेक गरे पछाडि अब समस्या यता छ कि यता छ, समस्या कि यता छ भन्ने कुरा यहाँ हेरेर थाहा हुन्छ। म यहाँ पाइपमा चेक गर्नेछु। कस्तो जोडले हावा चलेको आम्मामा, है रुखै भाँच्ला जस्तो गरेर आउँछ त। र हाम्रो पाइप चाहिँ बल्ल बल्ल भेटेको अवस्था। हावा जोड जोडले चलिरहेको छ। ल यहाँ मैले चेक गरेँ, यहाँ पाटोमा त हाम्रो पानी झरिरहेको छ नो डाउट। यहाँ खोलेर हेर्दा पनि निकै माथिसम्म फाल्यो भने पाटोमा समस्या हो। यहाँसम्म छैन भनेपछि मुहानदेखि 4 किलोमिटरसम्म हेर्दाखेरि पानी छ। अब यहाँसम्म आउँदा पनि छैन भनेपछि यहाँदेखि चाहिँ अब यो जङ्गल तिनताले, त्यसपछि डाँडा गाउँको पुछार हुँदै एउटा खोला आउँछ, खोलादेखि उता तारापोखरी र साङखोला, त्यतिको बिचमा चाहिँ समस्या आएको हुनसक्छ। अब पाइपलाइन हिँड्न निकै गाह्रो छ। अब आज पनि फेरि यसरी पानी पर्न थालेको अवस्था। ल यहाँ माथि हामीले चेक गऱ्यो, पानी परेपछि एकछिन बस्यो, त्यहाँदेखि हामी फेरि लाग्यो। ल हेर्नुहोस् है पाइनएप्पल कति धेरै बोटहरू। अब यहाँबाट चाहिँ हामी तिनतालेमा पुग्छौँ। तिनतालेबाट चाहिँ अनि चेक गर्दै गर्दै कहाँसम्म पुग्छ त्यहाँबाट फर्किन्छ। अहिले फेरि अघि पानी पऱ्यो पऱ्यो, अहिले फेरि घाम लागेको अवस्था। र यहाँ चाहिँ यो एउटा खाल्टो छ, यो खाल्टोमा चाहिँ धान रोप्नु भएको रहेछ। उँभोको वातावरण यस्तो छ। र यहाँ दाइ दिदीहरूकोमा त्यो अब केरै घारी छ, केरा दिनुभयो टन्न खाएर चाहिँ हामी लाग्दै गरेको अवस्था। अब यहाँबाट भरे हामी फिर्ता फर्किनु पऱ्यो भने अब तल खोलाबाट सकिँदैन, यही बाटोबाट चाहिँ हामी आउनुपर्ने अवस्था। ल यो चाहिँ यस्तो डाँडा छ है, यो चाहिँ माटो धेरै थुप्रेको यस्तो डाँडा छ। ल।
अब पानी पर्न थाल्यो फेरि। हामी यो सानो एउटा पार्टी कोबा रहेछ यहाँनिर। हामी फर्किँदैछौँ, पानी पर्दै गरेको अवस्था छ। हामीले आज पत्ता लगाउन सकेनौँ। अब हाम्रो छोटो दूरी मात्रै बाँकी रहेको छ। जम्मा जम्मी अब 5 किलोमिटर जति मात्रैको दूरी। त्यतिको दूरीलाई चाहिँ हामी आज नसकेकोमा भोलिको लागि चाहिँ गर्छौँ। र अब घर पनि फर्किनुपर्छ, किनकि बाटोमा भरे बाढी पहिरोहरू आउन सक्छ, अँध्यारो हुनसक्छ। सो जिन्दगीभन्दा अरू ठुलो कुरा केही हुँदैन। काम फेरि भोलि गरौँला। र साँझ पनि पर्न लागेको छ, पानी पनि टिरपिर। हामी अघिदेखि यहाँनिर चाहिँ भनेको बसिरहेको छौँ। ल, पानी रहेपछि फेरि जान्छौँ, अब रहेन भने पनि हिँड्नै पर्छ। तर तल पुगेपछि फेरि भिरहरूको बाटोहरू गाह्रो छ। पुलिसहरूले रोक्दै गरेको ठाउँमा पनि हामी हिँडेका हौँ। झर्दै गऱ्यो पानी पर्दै गर्छ, हिँड्दै गऱ्यो पानी पर्दै गर्छ। बिजोग छ। केरा घारीमा केराले चाहिँ ठ्याक्कै पानी रोक्छ है। बारेछ गाउँमा खानु भन्नुभयो धनीले, झारेर हामीले अम्बा। तर कस्तो छ है, अहिले खाएपछि थाहा हुन्छ। मिठो छ।